सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षा गर बाह्रमासा कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, अलमा लेखेको बटन दाबेर धेरैभन्दा धेरै सेयर गरिदिबक्सला। र श्रद्धालु भक्तजन यतातत्र सर्वत्र जहाँ हुनुहुन्छ, चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै जो जति हुनुहुन्छ जय होस् टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ, पूर्ण आशावादी छु भिडियो पक्कै पनि सेयर गर्नुहुन्छ। 2082 साल माघ महिनाको 18 गते हो, माघ महिनाको शुक्ल पक्षको पूर्णिमा। यो दिन स्वस्थानी समापन दिन पनि हो, जुन दिन हजुरले चाहिँ बिहान उठ्ने, बिहान उठेर नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, शुद्ध पवित्र कपडा लगाएर स्वस्थानीको किताब घरमा छ भने योभन्दा पहिला अगाडि महिनादेखि पुजिरहनु भएको छ भने स्वस्थानीको किताब पुज्ने, स्वस्थानी किताबलाई फुल अक्षता धूप चन्दनले पूजा गर्ने हैन। त्यहाँबाट गएर चाहिँ चिनी सक्खर अथवा सेलरोटी घरमा हाल्ने अथवा खिर बनाउने, स्वस्थानी भगवानको नाममा भोग लगाइदिने, रातो टिको बनाउने, स्वस्थानीलाईको किताब पूजापाठ गर्ने, गाईको घिउ अथवा चाहिँ आगोको कोइलामा धूप हालिदिने, त्यो पनि छैन भने बाटेको धूप हालिदिने, अनि तपाईँले चाहिँ अगरबत्ती 9वटा बालेर स्वस्थानीको किताबमा ढोग्ने, शिर झुकाएर, हे स्वस्थानी भगवान, जगत जननीको धनी हुनुहुन्छ, संसारको धनी हुनुहुन्छ, मबाट अन्जानमा कुनै गल्ती बिराम त्रुटि भएमा माफ गरिदिनु होला, सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, यो स्वस्थानी समापनको पूर्णिमा हो भन्नुहोला। र पहिलादेखि नै दैनिक पूजा गर्नुभएको छ भने त्यो दिन ती फुलहरू सबै एकै ठाउँमा राखेर कुनै पनि तलाउमा नदीमा लगेर बगाइदिनु होला, अथवा चौतारो फुलबारी सफा पवित्र पिपलको वृक्षमा लगेर राखिदिनु होला, नदीमा बगाइदिनु होला, अति राम्रो पवित्र हुन्छ। कसैले नटेक्ने ठाउँमा, लाती नलाग्ने ठाउँमा, फोहोर नभएको ठाउँमा राखिदिनु होला। अब यो माघ 18 गते पूर्णिमाको दिन स्वस्थानी देवीको नाममा 3 काम गर्नुहोस्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ, व्रत बसेको जति नै प्रतिफल पाइन्छ। स्वस्थानी पूर्णिमाको दिन बिहान उठ्ने, स्वस्थानीको नाममा पूर्व उत्तर दिशामा एउटा दियो बालिने, 12 घन्टा, 3 घन्टा, 9 घन्टा, 18 घन्टा आफूले कतिसम्म सकिन्छ स्वस्थानी देवीको नाममा बत्ती बालिने, एउटा टपरीमा 21वटा बत्ती, 51वटा बत्ती गाईको घिउमा भिजाउने, नभए सूर्यमुखी तेलमा भिजाउने, अबिर लगाउने अनि सल्काउने, त्यहाँ थोरै कपुरबत्ती राख्ने, सिन्दुर अबिर लगाएर फुल लगाएर ओम स्वस्थानी देवी मेरा सारा कार्यमा सफलता प्राप्त होस्, ओम नमो भगवती वासुदेवाय भनेर त्यो जुन तपाईँले चाहिँ 51वटा, 7वटा, 21वटा बत्ती बालेर घरको पूर्व उत्तरमा यानि कि फुलबारी या तुलसीको मठ अथवा कुनै पनि चोखो पवित्र डोबाटामा लगाएर राखिदिनु होला। स्वस्थानी पूर्णिमाको दिन माघ 18 गतिको दिन सुनपाती, भैरवपाती, साल धूप, गक्कुल धूप, तितेपातीको धूप, गाईको घिउ सबैलाई मिश्रण गरेर कपुरबत्ती सहित हालेर धुपौरोमा घरको चोटा कोठा जहाँसुकी पूजा कोठाभन्दा बाहेक जहाँसुकी घुमाउनु होला, घरमा शङ्ख घण्टा गुन्जाउनु होला अनि ओम नमो भगवती वासुदेवाय भन्नुहोला। यो दिन वेदका मन्त्र घरमा गुन्जाइदिनु होला, देवीको नाममा आरती गर्नुहोला। कमेन्ट बक्समा त्यहाँ आरती पनि राखेको छु, डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु। आरती कुलको देवीको आरती अनि वेदका मन्त्र हैन, यी सबै मन्त्रहरू त्यहाँ छन्, त्यसलाई क्लिक गरेर हजुरले भजन कीर्तन पनि गुन्जाउनु होला। युट्युबमा गएर जय होस् टिभी भजन देवी भजन भन्नुहोला, सारा भजन त्यहाँ आउँछन्। र बेलुका घरमा शङ्ख घण्टा गुन्जाउनु होला। 18 गते माछा मासुलाई वञ्चित गर्नु, घरमा आएका साधु सन्त महन्तहरूलाई केही दान दक्षिणा दिनुहोला र कुनै कार्यक्रम भएको छ भने त्यो ठाउँमा गएर आफूले सकेको चामल दान गर्ने, दही दान गर्ने, तेल दान गर्ने, घिउ दान गर्ने, कपडा दान गर्ने, पानी दान गर्ने। सदल भक्तजन, माघ महिनाको 18 गते स्वस्थानी देवीको नाममा चुपचाप घरमा यी 7 काम गर्नु, अनगिन्ती फल प्राप्त हुन्छ। स्वस्थानी देवीको कृपा बर्सिन्छ। श्रद्धालु भक्तजन र घरमा माछा मासुलाई वञ्चित गर्ने, घरमा आएका साधु सन्त महन्तहरूलाई केही न केही यो दिन खाना दिनुहोला, खिर पकाएर दिनुहोला, अति राम्रो हैन, अथवा सेलरोटी तरुलहरू भए यो दिन बिहान उठेर नुहाउनु होला। माघ स्नान अन्तिम दिन पनि हो, जसले गर्दा यो दिन दान गर्ने काम अनिवार्य गर्नुहोला। कुलप्रति युमालाई समर्पित गर्नुहोला र कुनै नदीमा लगेर केही न केही पाउरोटी चामल बगाइदिनु होला, हालिदिनु होला, अथवा मन्दिरमा गएर कुनै तलाउमा गएर पाउरोटी चामल हालिदिनु होला नदीमा, अथवा कुनै मन्दिरमा गएर पर्यावरण पशुपन्छीलाई केही चारो खान दिनुहोला, गौमातालाई केही खानेकुरा दिनु, साधु सन्त महन्तलाई केही दिनु, घरमा आएका पाहुना पाछा भान्जा भान्जी चेलीबेटी कन्या केटीलाई सकेको दान दिनु। यो दिन दिएको दान अनगिन्ती फल प्राप्त हुन्छ। शाली नदीको दर्शन, कुनै देवीको मन्दिरको दर्शन अथवा बिहान उठेर नुहाइधुवाइ गरेर मन्दिरको दर्शन, गुरुदेवको हातबाट टीका लगाएर गुरुदेवलाई केही सकेको दान दक्षिणा दिनुभयो भने यो दिन हत्या हिंसा झगडा गर्ने काम शान्त आराम भगवानप्रति यो मनलाई समर्पित गर्नुभयो भने कुल दोष लागु लगन घरमा देवीको दोष कहिले पर्दैन। रोकिएका अधुरा कार्य पनि सफलता प्राप्त हुन्छन्। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट क्यामेराम्यानमा ज्योति बोहरा मणि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।